नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सबैजनालाई आज म आफ्नो भिडियो ल्याउने क्रममा जन्मै गोठमा, कर्मै गोठमा र बुढेसकाल आएपछि परिवारबाट अपहरित भई भौतिरेर हिँड्नुभएका हाम्रो बुवा, वर्षले 63 उमेर पुगेका बुवा श्रीप्रसाद सुवेदीलाई मैले आजको भिडियोमा पाएको छु। उहाँलाई जन्मै उहाँको गोठमा भयो। उहाँको बुबा बाजेदेखि नै गोठाली काम गर्नुहुन्थ्यो र उहाँले आफ्नो जन्म पनि गोठमै पाउनुभयो, गोठमै जन्मिनुभयो र कर्म पनि गोठमै भयो। र वर्षले 63 पुगेपछि उहाँ दुई चार पैसा पनि जोड्नुभयो, जोडेको पैसाले घरजाम गर्नुभयो र अहिले घरजाम गरिराख्दाखेरि उहाँ बुवालाई उहाँको परिवारबाट एउटा वचनले बस्न नसक्नु भएपछि उहाँ फेरि गोठमा फर्किनु भएको छ। आज मसँग उहाँ बुवा भेट्नुभयो। बुवाले मेरो भिडियो मार्फत आफ्नो मनमा लागेको कुराहरू राख्न चाहे। तसर्थ म चाहिँ बुवाको आफ्नो मनमा लागेको कुरा आजको भिडियोमा पस्काउने अनुमति चाहन्छु। पक्कै पनि बुवाको कुराहरू उहाँको परिवारले सुनोस्, सम्बन्धित निकायहरूले सुनोस्। त्यही भएर पीडित बुवाको छोटो भिडियो मैले बनाएको छु। आफ्नो इच्छा र आकाङ्क्षाको जुन उहाँले राख्नुभएको छ, पक्कै पनि न्याय पाउने हुनेछ भन्दै बुवाको जुन अब वर्षले 63 हुनुभयो, त्यसको लागि पक्कै न्याय पाउनुहुन्छ। आजको भिडियो म त्यो पस्काउने अनुमति चाहन्छु। यो हिमालको फेदमा पुगिने बुवाको गोठ।
गोठालो जीवन यस्तै हो। बिहान 4 बजे उठेर धन्दा गर्नुपर्छ।
हो त नि।
टुट्टु हाम्रो बुवा बिहान 4 बजे उठेर यसरी मोत्नुहुन्छ मकै,
हो,
नत्र भने गोठको धन्दा भ्याउँदैन।
भ्याउँदैन नि। अब यी उज्यालो भयो, अब भैँसी खोज्नु जानु पर्यो, भात पनि कहिले पकाएर खाने, कहिले के गर्ने।
बिहान 4 बजे उठ्नुहुन्छ, त्यसपछि मै मोत्ने काम भ्याउनु पर्छ पहिला, त्यसपछि धन्दा चियासिया खाएर भैँसी खोज्न जानुपर्छ।
हजुर। त्यो बगेर पाडा दुध नखाने पनि किन कराएको किन नआएको अन्त त्यो बनाउनु बस्ने बानीले।
बाबरे, घिउ त ठुलै आउनु रहेछ है।
ठिकै हो।
नहाल्ने।
बानी छैन।
छैन।
हाल्नुपर्छ नि आफ्नो लागि पनि सुरक्षा।
कति ठुलो नौनी।
दाइ नमस्कार।
हजुर नमस्कार बाबु।
ल तपाईँ धेरै पछि भेट भयो।
हजुर।
यहाँलाई चाहिँ नि आफ्नो मनमा लागेको कुराहरू, अब गोठमा दुःख छ होइन, परिवार टाढा छ, तपाईँलाई मनमा लागेको कुराहरू मेरो भिडियो मार्फत आफ्नो परिवार र देश विदेशमा रहनुहुने यो भिडियोलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्नु छ भने राखिदिनुहोस् है दाइ।
होस् हजुर। अब मैले गोठ छोडेको अहिले 5 वर्ष भयो र किन मैले गोठ छोड्ने थिइनँ बाबु, तर बगलीको जानले साह्रै राजनीति खेल्यो, यो खुसले राजनीति खेल्यो।
तपाईँको नाम? हजुर
खेलेपछि मैले गोठ छोडेर घर गयो। घर गएर म बस्यो। तर मेरो श्रीमतीको बानी साह्रै नराम्रो हुनाले अब यहाँ पनि त्यस्तै मिटिङको मिटिङ भइगयो, खगुङ गयो खगुङमै मिटिङ, गाममा आयो गाममै मिटिङ, लेखमा गयो लेखमै मिटिङ, के गर्ने। अनि उहाँ भोल्टार गएँ, भोल्टार गएर म बसेँ। बस्दाखेरि घर अगाडि बनाएको थिएँ, गएर बसेँ। बस्दाखेरिमा पनि अब त्यहाँ हाम्रो केदारे भाइ धनराज दाईले चाहिँ भवन घरमा बोलाएर पनि धेरै छलफल गर्नुभयो। तर तिम्रो श्रीमतीलाई चाहिँ थन्कोमा राख्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। र मेरो भाइहरूलाई पनि मैले बोलाएको थिएँ, भाइहरू आइदिएनन्। त्यस्तै राजनीतिबाट नि म साह्रै नै त्यस्तै डुलेर हिँडेर खाइरहेको छु। र मलाई अब म एउटा आँखा पनि देख्दैन, खुट्टा पनि मेरो कमजोरी छ लडेर। र मलाई जे भयो नि एउटा कागज दिनुहोस्। अब मैले चाहिँ नि भन्न खोजेको के हो भने मलाई भत्ता मिलाइदिनु पऱ्यो। म के अरे खानु त, अब खानु त पऱ्यो।
हजुर
अहिलेसम्म मैले घनपहरातिर के अरे घलिगामतिर डुलेर खाँदै खाँदै हिँडेको छु बाबु। र यो दुःखको कुरो हाम्रो श्रीमा सरकारलाई चाहिँ यति कुरो सुनाउनलाई मलाई धेरै धन्यवाद छ बाबु। म बुढो मान्छे रुँदै रुँदै हिँडेको छु, साह्रै गऱ्यो मेरो बुढीले चाहिँ। तर याङ्जाबाट दिदी आउनुभयो, मेरो जेठानी दिदी आउनुभयो, साडुभाइ आउनुभयो। दाइहरूले पनि धेरै गाली गर्नुभयो पोखराबाट पनि। गर्दाखेरि दाइहरूको वचन पनि खाइनँ, साह्रै नै साह्रै नै गर्यो। मैले जेठानालाई बोलाएर जेठानाले पनि धेरै सम्झाएँ, तर उसको मनमा लागेन।
हजुर।
नलागेको हुनाले म चाहिँ पागल भएर हिँडिरहेको छु। र टारीमा भैँस चराउन गएको थिएँ। एक दिन के भन्यो भने म सधैँमा जान्छु, म सधैँमा गएर आउँछु, बाख्रा म हेर्छु, तिमी भैँसी फुकाऊ भन्यो। अब आफ्नो खुट्टाले हुँदैन, भैँसी चराउनु गयो भैँसी भाग्छ, म दुगुर्न मिल्दैन। त्यहाँनिर भैँसी चराउँदा चराउँदै मैले आत्तियो, आफ्नो खुट्टाले भाग्नु नभएपछि उसले बाख्रा हेऱ्यो, ठिकै छ मलाई किन ढाँट्ने, सोझो सोझो भन न भन्ने मेरो कुरा छ। भात पनि कहिले आगुनेरी खायो, कहिले आधी पेटे खायो। मेरो 2 वर्षलाई पुग्ने अनाज तैँले खाएर सक्यो भन्यो। मलाई ठुलो वचन लाएर म यसरी पागल भएर हिँडिरहेको छु बाहिर हो। र यसमा चाहिँ नि धेरै धेरै धन्यवाद छ। र एउटा चाहिँ कार्ड मलाई दिनु पर्यो, कार्ड मिलाइदिनुहोस्। मैले अब काम गरेर खान सक्दैन। अहिले 63मा छु म, 63मा छु हजुर, 63मा छु अहिले म।
वर्षले 63 भयो।
गर्दाखेरिमा अब क्या नि, म त यस्तै यो आँखा कति पनि देख्दैन, लड्यो टारीमा भैँस चराउँदाखेरि लड्दाखेरिमा यहाँदेखि लौरो पसेर मलाई एक सातासम्म खुन बग्यो, पिसाब फेर्नु भएन। कान्छो छोरो बेचेर बसेर पढिराखेको थियो। पढ्दाखेरिमा के भन्यो भने, बाबु तिमी त आज आइजाउ नि। अँ आज आएँ बा भन्यो। म त आज लडेँ बाबु, यस्तो यस्तो भयो, म त आँखा नदेख्ने मान्छे, कान्लाबाट खसेर यस्तो भयो भनेर भने। मैले पिसाब फेर्नु भएन, खुन बग्यो बाबु भने। अस्पताल जाऊ बा भन्यो। आमाले चाहिँ एक पैसा दिइनँ, अस्पताल त जान्छु म, तर नचिनेको ठाउँ होइन, नहिँडेको गाउँ होइन, तर अस्पतालमा जान मन थियो। अब भरे यहाँ दबाई छैन, उहाँ किन्न जा भन्यो भने आफूसित गोजीमा छैन पैसा, पैसा नभएपछि त्यति जाने कुरो भएन।
हजुर।
यी अझै यो घाउ यस्तो भइरहेको छ, तपाईँलाई अझै म देखाउन सक्छु। पहिला युट्युबमा पनि मैले देखाएकै हो, घाउ देखाएकै हो। अनि हाम्रो त्यो मिलन भाइहरू आएको थियो, पौडेलहरू, उनीहरूले खिचेर लगे, एकदम राम्रो श्रीप्रसादजी एकदम राम्रो तपाईँको भनेर भन्नुभएको थियो। मैले त्यतिखेर भन्ने थिएँ, भयो अब गोठ छोडेर घर गएपछि त यो त सबरेल नि त भनेर मैले केही कुरा पनि भनिनँ, नराम्रो कुरा केही भनिनँ। तर अहिले चाहिँ साह्रै दुःख लाएर मैले यति कुरो हजुरहरूसित भन्ने कुरा विषय राखेको छु। यसमा के गर्ने हो, एउटा कार्ड मलाई मिलाइदिनु होला।
कार्ड चाहिँ नि नेपाल सरकारबाट बनाइदिने?
बनाइदिनु।
ए अँ हो, त्यो त नि बुढो भयो त्यत्रो वर्ष, कति वर्षबाट चाहिँ नि तपाईँ गोठमा बस्नुभएको?
भत्ता, अब भत्ता त खानु पऱ्यो बाबु, म काम गरेर खान सक्दिनँ। म जन्मै मेरो घनपखरा हजुर,
ए जन्मेदेखि गोठमा?
जन्मेदेखि गोठैमा जन्मेर गोठैमा हुर्किएको मान्छे हो। हाम्रो बाउहरू पनि गोठैमा जन्मिए, के अरे गोठैमा बस्यो, 3 पुस्तासम्म हामी घनपोखरा बस्यो।
हजुर।
र आखिरी नालमा गयो, नालमाबाट फेरि बाउ बित्नुभयो, अनि आमा हुनुहुन्छ, अनि भाइहरूले भोल्टार लियो, भोल्टार गएर जग्गा लिएर बस्नुभयो आमाहरू पनि भाइहरू पनि। अनि मैले पनि गोठमा कमाउँदा कमाउँदै अलिअलि सानो एउटा झुप्रो लिएँ, झुप्रो लिएर बसेँ। बस्दाखेरिमा अब चरेर त जहाँ जहाँ गएर चरे पनि हुन्छ भाइ, तर आफ्नो बस्ने ठाउँ चाहियो र भनेर मैले बस्ने ठाउँ बनाएँ। बनाउँदाखेरिमा चर्नले म चरेँ, चर्दाखेरिमा यति रोपौँ, यति गरौँ, यसो गरौँ, तिमीले सक्दैन भने क्या त भात तिन पकाऊ देला, हामी आउँछौँ खान्छौँ, सहयोग हामी गर्छौँ भनेर मैले त्यो भने। घर कुरा भन्दाखेरिमा त जहाँ पनि ए यसरी हिँड्नु नसक्ने, तिमी गर्नु नसक्ने, क्यारे खान्छ भन्ने रातको दिन टोके टोके गऱ्यो परिवारले।
परिवारले कि भाउजूले?
बाबुजूले त्यो भन्यो, म आफै जुरुक्कै उठेर हिँडेँ हजुर, जुरुक्कै उठेर हिँडेँ।
ए
तर मेरो जेठानाहरूलाई पनि एकदम राम्रो लाग्छ, म त कालिका थान हो के अरे, एकदम राम्रो लाग्छ।
ए अँ अँ
यहाँ जो दिदी आउनुभयो एकदम राम्रो बिचरा,
जेठानीहरूले चाहिँ नि तपाईँ राम्रो राम्रो गर्नुहुन्छ।
एकदम राम्रो गर्नुहुन्छ,
ए भाउजूले चाहिँ नि अब ए भाउजूले हेला गर्ने।
हेलामा गर्छ, हेला गर्छ
ए तपाईँ त अब 63 वर्ष हुनुभयो, त्यत्रो अब जन्मै गोठमा बस्नुभयो, अनि भाउजू पनि त पहिला सँगै थियो होइन?
भयो हजुर।
सँगै थियो।
पहिला सँगै थियो,
अहिले त्यहाँ गोठ छोडेर तल घरमा बस्दाखेरि त्यो वचन लगायो।
त्यो वचन लगायो।
ए
त्यो घाममा म बङ्गलङ बङ्गलङ ढलेँ बाबु, त्यस्तो घाममा यस्तो शिखरमा के हिँडेको मान्छे औरमा गएपछि म त एकदम ढलेँ र साह्रै भयो, म खटाउनु सकेन। र मैले भात पनि मेरो काइँलो भाइ घरमा भात खाएर आएको म। धन्यवाद छ। आजलाई यतिमै राखिदिउँ, एउटा कार्ड चाहिँ जसरी
अब भाउजूसँग केही भन्नु छ त? भाउजू अब जति वचन लगायो नि जे पनि अब उताबाट छुटेर आयो, अब तपाईँलाई चाहिँ नि अब यहाँबाट घर चाहिँ नि भोल्टार होइन, भोलेटारमा वडा कार्यालयमा गएर भत्ताको लागि अब कागज बनाइदिनु पर्यो।
अब छैन। बोल्टार तपाईँले कागज बनाइदिएर त्यो लिएर उहाँ देखाउनु पर्यो।
अनि अब त्यसपछि अब त्यत्रो वर्ष त गोठमा बस्यो, अब सँगै बस्ने भनेर गोठ छोडेर घर बनाएर बस्यो।
बस्यो,
अनि त्यसपछि अब कसरी खाने, के गरेर खाने, के गरेर खान्छस् भनेर भाउजूले वचन लगायो।
वचन लगायो।
ठिकै छ। अब यो भिडियो भाउजूले पनि हेरोस् र आन्तरिक छिमेकीले कतै कसैले हेऱ्यो भने हाम्रो दाइको यो पीडालाई बुझेर वडा कार्यालय चाहिँ नि भत्ताको लागि कागज बनाइदिनु पर्यो र तपाईँ पनि अब गएर कागजको लागि प्रोसेस गर्नुहोस् है।
हजुर गर्छु, त्यो म गर्छु।
अनि जति पनि यो भिडियो देख्नुहुने भगवान रूपी दर्शक दाजुभाइहरूले हाम्रो दाइको यो पीडालाई बुझेर चाँडोभन्दा चाँडो भत्ताको लागि कागजपत्र बनाएर अब त्यत्रो वर्ष गोठमा बसियो, अब त अब तपाईँको घाउ पनि रहेछ, त्यो घाउको अब उपचार गर्नु पर्यो, हिँड्न सक्दैन होइन?
यी अझै यहाँ चस्किरहन्छ,
हो, त्यो अब हिँड्नै सक्दैन जुन त्यो।
अझै यी ल घाउ हेर्छ भने यहीँ हेर्नुहोस् तपाईँहरूले, यी यसरी यी भात खानु हुँदैन, यी यसो गरी यो उम्लै गयो।
हो ठिक छ, गाह्रो छ अब झन् आराम, यो आराम गरेर बस्नुपर्ने बेलामा यो पीडा भएर रहेछ दाइलाई। यो अब भाउजूले पनि सुन्नुहोस् र आफ्नो छोराछोरी अहिले कहाँ छ त?
छोराहरू अब जेठीपट्टिको एउटा मनाङतिर गाडी चलाउँछ के अरे, कान्छो चाहिँ, अब माइला चाहिँ अहिले विदेशमा छ, जेठानी विदेशमै छ, पोखरामा छ। छोराहरू आयो भने पानी पनि दिन्न जेठीपट्टिको छोराहरू।
ए
तर मैले छोराहरू 3 भाइ छोरा छ, म बिहा गर्दैन भन्दै थियो, भन्दा भन्दै छरछिमेकीले चाहिँ मैले 12 वर्ष खाली बस्यो बुढी पहिलो गएर 12 वर्ष खाली बसेर म बिहा गर्दिनँ भन्दै थियो। छरछिमेकीले गर्दाखेरि म कर लाएर बिहा गरेँ। गर्दाखेरिमा कान्छी बेटीको अब नभन्ने कुरो के छ र, एउटा छोरा एउटा छोरी छ है।
ए
त्यो छोराले पनि नराम्रो भनेको छैन, छोरीले पनि नराम्रो भनेको छैन। नराम्रो कुरा हामीले राम्रो कुरा चाहिँ नराम्रो हामीले भन्नु पनि हुँदैन।
हो
उनीहरूले राम्रै गर्छ, गरिराखेको छ, तर आमा खराब।
हो। ए आमाले वचन लगाउने
वचन लगाउने
भनेपछि अहिले कान्छी।
अहिलेको कान्छी
ए ए त्यस्तो तपाईँलाई अब त्यस्तो सँगै हुर्कायो, सँगै बसायो, अहिले चाहिँ नि सँगै बसेर आराम गर्ने बेलामा अब के गरेर खान्छस्, के ल्याएर खान्छस् भनेर वचन लगाउने होइन, त्यस्तो अब त्यस्तो अहिले त।
वचन लगाउने। अब चुरोट खान्छु म, चुरोट खाँदा अब दिनमा गयो, घाममा गयो, त्यस्तै जेठ मासको घाम, अब भोल्टारको ठाम गएर बाउन ढल्ने। अब म पानी खाँदै काम गर्दै गऱ्यो, दिनमा 1000 रुपियाँ ल्याउँथ्यो। 10 दिन काम गरेको 10,000 ल्यायो।
ए
10,000 ल्याएर मैले कति 400 500 रुपियाँ राखेर चुरोट किनेर ल्याएको त तैँले कमाएको पैसा तैँले चुरोट खाएर सक्यो, तैँले सक्यो, यहाँ घरमा त्यस छ भन्नु लाग्यो। मलाई ठुलो वचन लागेपछि मैले खटाउनु नसकेर हिँडेको।
हो नि।
र यति कुरा चाहिँ नि हाम्रो पहरातिर छरछिमेकी सबैले देखुन् सुनुन् है मेरो वचन चाहिँ।
हो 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 हजुर।
तर जेठान सालाहरू जेठान दिदीहरू एकदम मजाको खोजेर नपाउँछन् बिचरा।
अनि ए एकदमै माया गर्नुहुने।
राम्रो छन् बिचरा। आएर पनि के भन्यो, अस्ति नै घरमा आएर दिदी आएर एकान्छी भन्यो, हजुर तँ यस्तो बेहोरले त तेरो छोराले बिहा गरे पनि तैँले त बुहारी त सुहाउन सक्दैन, सुहाउँदै सुहाउँदैन, के हो तेरो बानी भनेर जेठान दिदीले पनि हौकाउनु भयो।
ए ए
उसले त्यो बानी छोडेन अझै पनि। अब त्यस्तै अर्कासित भुल्ने कराउने त्यस्तै भयो उनीहरू पनि के गर्ने पनि है।
ए
ल अब तिमी त्यस्तै भुलेपछि त ठिकै छ, अब मैले त मेरो साथमा बस्छ कि भन्ने मलाई आशा थियो, तर मेरो साथमा रहन्छ त्यो राजनीति खेल्ने वाले।
ए ए ए
अनि राति भयो कता गएछ कता गएछ, अब म भठामा आउँदैन के अरे, नआएपछि कता गएछ कता गएछ, कति बेला आएर सुतेछ के हुन्छ मलाई थाहा भएन हजुर।
ए ए त्यो त नि। ए ठिक छ, यो पक्कै पनि भाउजूले पनि यो भिडियो हेरोस्।
हो हेरो सबैले हेरो
त्यत्रो अब गोठमा तपाईँले त्यत्रो पैसा कमायो, घर बनायो होइन, अनि उसलाई दियो, आखिर चाहिँ नि अब सँगै बस्ने गोठको गोठालो जीवन चाहिँ नि अब त्यत्रो जन्मै बस्यो, अब नबस्ने भनेर दुइटैको सल्लाहले यो गोठ छोडेर गयो।
सल्लाहले गएको
अनि भोलिटारमा घर बनायो, घर बनाएपछि अब अलिअलि पैसा पनि जुर्यो होला, त्यो जुरेको पैसाले घर बनायो भनेपछि त्यो सँगै बस्ने भनेपछि उसले अब त्यहाँ बस्दै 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 अब दिनहरू कट्दै जाँदाखेरि त्यस्तो व्यवहार देखायो।
देखायो। अब यहीँ पनि त्यस्तै भयो भाइ। अब नभन्ने कुरो यो खगुममा पनि मेरो जेठानाहरू आउनुभएको थियो, घोच्चै टेकेर आउनुभयो, साह्रै गर्यो। ल के हो भन्यो, हेरियो भेडीगोठाले हैरान, त्यो हैरानले साह्रै गर्यो। अनि पोहोर पनि म भान्जाको गोठमा यो माथि मेसरहरूमा थियो गोठ, मामा साह्रै आफत भयो, एकछिन बस्दिनु नि त, किनभने दल पनि ठुलो छ, 160 150वटा भैँसी पुगेछ, बाख्रा छ, हामी दुईजनाले सकेन भनेर एकछिन बस्यो। म बस्दाखेरिमा हैरान त म आएको छ भने त उहाँ घर पुगेछ है। फेरि अहिले पनि घरै पक्कै घरै गएको छ, त्यो भेडीको ठुलो लेख पुर्याएर त घरै गएको छ, मलाई त्यसै थाहा छ, दुनियाँले फुकिराखेकै छ है। त्यस्तो त गरिनु त होइन नि त, हैरानले पनि अर्को घरबार बिगार्नु त हुँदैन नि त, हैरान त एकदम।
अहिले चाहिँ दाइ तपाईँ यो घनपोखो गोठ छोडेपछि भाउजूले त्यसरी वचन लगाएपछि भाउजूको बानी बेहोरा जुन यस्तो देखाएपछि त्यो बेहोरा छोडेर अहिले घर छोडेर भुजुङको गोठमा बस्नुभएछ।
हजुर म भुजुङ गोठमा अब के बस्ने भन्ने, अब म यसरी डुलेर खाइरहेको छु, आज त यहीँ छ, अब भोलि फेरि कहाँ हुन्छ होइन।
ए ए
अब खास गरी म थिरिएर बसेको त छैन, तर अब म अब डुलेर खाने मान्छे, काम गर्न सक्दैन, मागेरै खाँदै हिँड्दै रहन्छु के अरे।
हजुर। ए
अब मेरो कुरो त्यही नै हो। अब यहाँ पनि अब त्यही हैरान भयो, ए सबै चाहिँ नि बुहार गोरु त के अरे बिग्रियो बिग्रियो, बुढो गोरु धरी बिग्रियो भनेर साह्रै गरेर मैले गोठ पनि छोडेको हुँ। त्यहाँ गएर पनि त्यस्तै भयो, अझै उसको बानी छोडेन, ठिकै छ।
हजुर।
ल
दाइ तपाईँलाई बुढीले जे गरे पनि छोराछोरी बुहारीहरूलाई केही भन्नु छ? केही अब उनीहरूबाट अब जति जे तपाईँले भन्नु केही छ भने भन्नु लास्टमा अन्तिममा।
मैले भन्नु त अब केही पनि छैन, तर छोराहरू आउँछ, विदेशबाट आयो, पाखातिर घरमा पस्दैन, पाखातिर गयो बोलायो हिँड्छ बिचरा है, हिँड्छ। मैले अहिले मेरो माइलो छोरा घर बनाएदेखि माइलो छोरा घरमा गएर एउटा कोठा माग्छु र त्यहीँ गएर बस्छु भन्ने विचार गरेको थियो। माइलो छोराले घर बनाउनु सकेन, अब भर्खरै अलिअलि सानो जग्गा लिएछ 4 आनाको, अब त्यो घर बनाउने कहिले हो, जेसुकै होस्, अब म चाहिँ अब यसरी घुम्दा घुम्दै म पखरा जेठा छोरा लिएर जान्छु।
ए ठिक छ। जेठा छोराले पक्कै पनि माया गर्दैन होला, अब गर्छ होला।
गर्छ, उसले एकदम गर्छ।
जस अब तपाईँ पनि अब बसेर खाने उमेर भयो, त्यही माथि अब खुट्टाको त्यत्रो बिमार रहेछ, हिँड्ने खुट्टाको त्यत्रो बिमार छ, हातको खाने त्यो राम्रोसँग जोड्नै नसक्दो रहेछ। अब बाध्यताले तपाईँ यसरी चाहिँ नि बसिराख्नु भएको छ होइन दाइ?
हजुर,
अब पक्कै पनि चाँडै भत्ताको व्यवस्था होस् अनि म यो कामना गर्छु।
होस्, त्यही हो। हजुर,
अनि तपाईँ एउटा चट्ट आफै गरेर खाने बसेर चाहिँ नि भत्ता कमसेकम भत्ता आयो भने त्यति गर्न सकिन्छ।
बसेर खाने। हजुर
अब छोरा बुहारीहरूलाई पनि माया गरिदिनुहोस्। अब पक्कै पनि हाम्रो दाइ चाहिँ नि एउटा मनमा जुन पीडा बोके पनि पछि शान्ति होस्, आनन्दले त्यत्रो दुःख लेकमा बस्यो, अब आनन्दले बस्न पाओस्।
हजुर हजुर,
हामी अब भगवान्ले पक्कै पनि दाइको निधारमा श्री लेखेकै होला, अब पक्कै पनि भगवान्ले पनि हामी रक्षा गर्नेछन्। दाइले पक्कै अब यो दुःख छोडेर आनन्दले घरमा पाओस् भन्ने चाहन्छु। दाइको जय होस्, छोराबुहारीले राम्रोसँग गरोस्, म यही भिडियो मार्फत त्यही भन्न चाहन्छु।
होस्, धन्यवाद।
ल।